ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। देश तथा विदेशबाट हामीलाई निहालिराख्नु भएको छ। नेपालका विभिन्न जिल्लाहरूबाट त्यस्तै विभिन्न देशहरूबाट हाम्रो आवाजलाई यहाँहरूले श्रवण गरिराख्नु भएको छ। यहाँहरूको माया, सद्भाव, प्रेम, आशीर्वादलाई शिरोधार्य गर्दै आजसम्म हामीहरू यहाँहरू समक्ष सक्रिय रूपमा उपस्थित भइराखेकै छौँ र त्यस्तै जीवन र जगतको पहिचान गर्दै मनुष्य जीवनको सार्थकतालाई प्राप्ति गर्नको लागि हामीले विभिन्न खालका कर्महरू गर्दछौँ। त्यसमध्येमा सत्कर्मद्वारा प्रेरित भएर जीवनमा सत्कर्म गर्ने एउटा प्रेरणा हामी सबैमा जागोस्, भगवानको भक्ति भावना हामी सबैमा जागोस्, हाम्रो जीवन सुख शान्ति समृद्धि तरिकाबाट यहलोक र परलोक दुवै सुध्रिएर जाओस् भन्ने हामी सबैको कामना गर्दछौँ। आज चौमासा अन्तर्गतमा श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष वाचन गर्दै जाने क्रममा अहिले भने श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको षष्ठौँ अध्याय अर्थात् 25औं दिनमा हामीहरू यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई शुभारम्भ गरौँ। हामीहरूले 24औं दिनमा यहाँ भगवान प्रभु परमात्माको विराट पुरुषको विराट शरीरको विषयमा बताएका थियौँ। त्यही बताउँदै जाने क्रममा ब्रह्माजीले अहिले भन्नुहुन्छ, हे नारद, उनै विराट पुरुषको मुखबाट वाणी र तिनका अधिष्ठाता देवता अग्नि उत्पत्ति भएका हुन्। उनका सात धातु त्वक, चर्म, मांस, रुधिर, मेद, मज्जा, अस्थिबाट गायत्री, त्रिष्टुप, अनुष्टुप, उष्णिक, बृहति, पंक्ति, जगति यी सातवटा छन्द निस्किएका हुन् र उनको जिब्राबाट हव्य देवताहरूको अन्न, कव्य भनेको पितृहरूको अन्न, अमृत भनेको मानिसहरूको अन्न तथा सब प्रकारका रस रसेन्द्रिय र त्यसका अधिष्ठाता देवता वरुण उत्पन्न भएका हुन्। प्राण, अपान, व्यान, उदान, समान यी पाँच प्राण र वायु उनको नासिकाबाट एवं घ्राण इन्द्रियबाट अश्विनी कुमार जम्मै औषधि र सामान्य तथा विशेष गन्ध उत्पन्न भएका हुन्। रूप र रूप प्रकाशक तेजको चक्षु इन्द्रियबाट उत्पत्ति भएको हो। नेत्र गोलोक स्वर्ग र सूर्यको जन्मभूमि हो। जम्मै दिशा र तीर्थमा कानबाट तथा आकाश र शब्द श्रोत्र इन्द्रियबाट निस्किएका हुन्। उनको शरीर सबै वस्तुको सार भाग, चैतन्य अंश तथा सौन्दर्यको खानी हो। स्पर्श, वायु र सम्पूर्ण यज्ञको त्वचाबाट निस्किएका हुन्। जुन यज्ञ उनको त्वचाबाट निस्किएका हुन् भने पृथ्वीलाई छोडेर निस्कने वृक्ष आदि र कुश विराट पुरुषको रौँबाट निस्किएका हुन्। यिनै वस्तुद्वारा यज्ञ सम्पन्न हुन्छन्। त्यस्तै विराट पुरुषको केश, दारी, जुगा र नङबाट क्रमैसँग मेघ, बिजुली, शिला, फलाम आदि धातु तथा बाहुबाट संसारको रक्षा गर्ने लोकपालहरू प्रकट भएका हुन्। उनको कदम रखाइबाट भू, भुवः, सोह उत्पन्न भएका हुन्। भेट्टाइएको वस्तुको रक्षा भयलाई दूर गर्ने तथा समस्त कामनाको पूर्ति उनैको चरणकमलबाट हुने हो। विराट पुरुषको लिङ्ग जल, वीर्य, सृष्टि, मेघ र प्रजापतिको आधार हो। मैथुन जनित आनन्दको भोग गर्ने शक्ति उपस्थ इन्द्रियबाट प्रकट भएको हो। हे नारद, उनको पायु इन्द्रियबाट यम देवता, मित्र देवता, मलत्याग प्रकट भएका हुन् तथा हिंसा, निवृत्ति, मृत्यु र नरकको उद्गम स्थानको उनको गुद्वार हो। उनको पिठ्यौँबाट पराजय र अधर्म र अज्ञान नाडीहरूबाट पर्वतहरूको निर्माण भएको हो। उनको उदरबाट फलफुल, अन्नका विभिन्न सातै रस, अव्यक्त समुद्र, समस्त प्राणी र यी प्राणीको मृत्यु प्रकट भएको हो। विराट पुरुषको हृदय मन नामक जीवको लिङ्ग शरीरको जन्मभूमि हो।
हे नारद, धर्मको तिम्रो मेरो सनकादि चार कुमारहरूको, महादेवको, विज्ञानको तथा अन्तःकरणको यी सबैको परम आश्रय एकमात्र परमात्माको मन नै हो। म तिमी, तिम्रा दाजु सनकादिहरू, शङ्कर, देवता, दैत्य, मनुष्य, नाग, पंक्षी, मृग, सरीसृप जुन घिस्रेर हिँड्ने जन्तु हुन्छन्, गन्धर्व, अप्सरा, यक्ष, राक्षस, भूत, प्रेत, सर्प, पशु, पितृगण, सिद्ध, विद्याधर, चारण, वृक्ष तथा अरू पनि आकाश, जल वा स्थलमा रहने नाना प्रकारका जीव, ग्रह, नक्षत्र, केतु, पुत्रे तारा जुन ताराहरू, त्यस्तै बिजुली, बादल, यी सबै एकमात्र परम पुरुष परमात्मा नै हुन्। भूत, भविष्य, वर्तमान समस्त जगतलाई उहाँले व्याप्त गर्नुभएको छ र यो विश्व उहाँभित्र केवल 10 अङ्गुलको परिमाणमा रहेको छ। जसरी सूर्य आफ्नो मण्डललाई प्रकाशित गर्दा सबै प्रकाशमान भइराखेको छन्, त्यस्तै जुन सूर्यले आफ्नो मण्डललाई प्रकाश गर्दाखेरिमा सबै ब्रह्माण्डलाई नै गर्दछन्, त्यसै गरी पुराण पुरुष परमात्मा पनि सम्पूर्ण विराट विग्रहलाई प्रकाशित गर्दा जगतको भित्र बाहिर एकै नाचसँग प्रकाशमान भइराखेका छन्। मानिसको क्रिया र सङ्कल्पद्वारा जति कुरा हुन्छन् तीभन्दा उहाँ पर हुनुहुन्छ तथा अमरता र अभय पद मोक्षको समेत स्वामी हुनाले हे ब्रह्मन, कसैले उहाँको महिमाको अन्त्य पाउन सक्दैन। भूआदि लोक भगवानको एक पाद मात्र अंश मात्र हुन् तथा उहाँको अंश मात्र लोकमा समस्त प्राणी वास गर्दछन्। भूर्लोक, भुवरलोक र स्वरलोक भन्दा माथि महरलोक छ। योभन्दा पनि माथि जन, तप र सत्यलोकमा क्रमशः अमृत, क्षेम र अभय सदा विराजमान रहन्छन्। जन, तप र सत्य यी तीन लोकमा क्रमशः ब्रह्मचारी, वानप्रस्थ र सन्यासी बस्दछन्। ब्रह्मचर्य रूप महाव्रतदेखि रहित भएर गृहस्थहरू भूलोक, भुवरलोक र स्वरलोक भित्रै रहन्छन्। शास्त्रमा दुई मार्ग बताइएका छन्। एउटा अविद्या रूप कर्ममार्ग सकाम पुरुषहरूको निम्ति हो, दोस्रो उपासना रूप विद्याको मार्ग निष्काम उपासकको लागि हो। मानिस यी दुवैमध्ये कुनै एउटाको आश्रय लिएर भोग प्राप्त गराउने दक्षिण मार्गबाट अथवा मोक्ष प्राप्त गराउने उत्तर मार्गबाट यात्रा गर्दछन्। जसरी सूर्य आफ्नो किरणले सबैलाई प्रकाशित गरेर तापनि सबैदेखि फरक रहन्छन्, त्यसै गरी जुन परमात्माबाट यस अण्डको तथा पञ्चभूत, एकादश इन्द्रिय र गुणमय विराटको उत्पत्ति भएको छ, ती प्रभु पनि यस सबै वस्तुदेखि भित्र तथा उनको रूपको रहे तापनि यी सबैदेखि नितान्त फरक छन्। हे नारद, जब म यी विराट पुरुषको नाभिबाट उत्पन्न भएको हो, कमलबाट प्रकट भएँ, त्यस बेला यी पुरुषको अङ्ग बाहेक मैले अरू कुनै यज्ञको सामग्री भेट्टाइन। अनि मैले उनकै अङ्गबाट यज्ञ, पशु, वनस्पति, कुश, यज्ञलाई सुहाउने उत्तम काल, यज्ञका पात्र, थरी थरीका औषधि, घृत, रस, फलाम, माटो, जल, ऋग्वेद, यजुर्वेद, सामवेद, चतुर्होत्र यज्ञहरूको नाम, मन्त्र, दक्षिणा, व्रत, त्यस्तै देवताहरूको नाम, पद्धति, ग्रन्थ, सङ्कल्प र तन्त्र अनुष्ठान विधि, गति, मति, ध्यान, प्रायश्चित र समर्पण, यी सबै यज्ञका सामग्रीहरू एकत्रित गरे। यस प्रकारसँग विराट पुरुषको अङ्गबाट नै सारा यज्ञको सामग्री एकत्रित गरी उनैको सामग्रीद्वारा ती यज्ञ स्वरूप परमात्माको यज्ञद्वारा आराधना गरे। यसपछि तिम्रा दाजु यी मरीचि आदि 9 प्रजापतिहरूले पनि चित्त एकाग्र गरेर निर्गुण एवं सगुण ती विराट पुरुषको आराधना गरे। तदनन्तरमा समय समयमा मनु, ऋषि, पितृगण, दैत्य, देवता र मानिसहरूले पनि यज्ञद्वारा ती सर्वव्यापक भगवानको उपासना गरे।
यस प्रकारसँग यो सम्पूर्ण विश्व उनै नारायण भगवानमा नै रहेको छ। वास्तवमा निर्गुण भएर पनि उहाँ सृष्टिको आरम्भमा मायाद्वारा अनेक गुण ग्रहण गर्नुहुन्छ। उनैका प्रेरणाले म यो संसारको रचना गर्दछु। महादेव उनैको अधीनमा भएर यस संसारमा संहार गर्दछन् र सत्व रज तम यी तीन शक्तिलाई ग्रहण गर्ने स्वयं आफू विष्णुको रूपले यसको पालना गर्नुहुन्छ। हे पुत्र, तिमीले सोधेको प्रश्नको उत्तर मैले दिएँ। भाव अथवा अभावमा, कार्य होस् अथवा कारणका रूप होस्, कुनै पनि वस्तु भगवानदेखि भिन्न छैन। हे प्यारा नारदजी, प्रेमपूर्ण एवं उत्कण्ठित हृदयले सदा सर्वदा भगवानको स्मरण मग्न रहने हुनाले मेरो वाणी कहिल्यै पनि असत्य हुँदैन। मेरो मनले कहिल्यै पनि असत्य सङ्कल्प गर्दैन र मेरा इन्द्रियहरू पनि मर्यादाको उल्लङ्घन गरेर कहिल्यै पनि कुमार्गतिर लाग्दैनन्। म वेदमूर्ति हुँ, तपस्यामय मेरो जीवन छ। बडा बडा प्रजापतिहरूले मेरो वन्दना गर्दछन् र म उनको स्वामी हुँ। तथापि एकाग्र चित्तले बडो राम्रोसँग योग अभ्यास गर्दा पनि आफूलाई उत्पन्न गर्ने ती परमात्माको स्वरूपलाई बुझ्न सकेको थिइनँ, किनकि उहाँ एक मात्र भक्तिले नै प्राप्त हुनुहुन्छ। आफ्ना शरणागत भक्तहरूलाई उनमा जन्म मरणको जन्जालबाट छुट्याएर उनको कल्याण गर्ने भगवानको परम मङ्गलमय चरणलाई नै म नमस्कार गर्दछु। जसरी जन्जाल आकाशलाई आफ्नो अन्त्यको पत्तो हुँदैन, त्यसै गरी भगवानलाई पनि आफ्नो अनन्त मायाको विस्तार थाहा छैन। अरूलाई थाहा होला भन्ने कुरै भएन। जसको वास्तविक स्वरूपलाई मैले, तिमीले र महादेवले समेत बुझेका छैनौँ भने अरू देवताले कसरी बुझ्न सक्लान्? उहाँलाई बुझ्ने कुरा त परै रहोस्, हामीहरू मायाले यस प्रकारसँग मोहित भइराखेका छौँ कि उहाँको मायाद्वारा बनेको यस जगतलाई समेत पुरा तवरसँग बुझ्न सक्दैनौँ। आफ्नो आफ्नो बुद्धि अनुसार त्यस्तै केवल अङ्कमालसम्म अड्कल एउटा अड्कलसम्म गर्दछौँ। हामीहरू जसका लीला र अवतारको केवल गान गर्दछौँ, तर यथार्थ तत्त्व त बुझेका छैनौँ। म उनै भगवानलाई नमस्कार गर्दछु। यी अजन्मा आदि पुरुष प्रत्येक कल्पमा आफूमा आफ्नो आफूद्वारा आफ्नो सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ। यी भगवान मायाको लेशसम्म पनि नभएका केवल ज्ञान स्वरूप हुनुहुन्छ र सबैको अन्तरात्माको रूपमा एकनाशसित रहनुभएको छ। उहाँ तिनै कालमा एकनाशसँग रहने सत्य स्वरूप एवं परिपूर्ण हुनुहुन्छ। उहाँको न आदि छ न अन्त्य, तिनै गुणदेखि रहित सनातन एवं अद्वितीय हुनुहुन्छ। हे देवर्षि नारद, महात्माहरूले आफ्नो अन्तःकरण, इन्द्रिय र विषय भोग वासनालाई शान्त गरेपछि उहाँको साक्षात्कार गर्न पाउँदछन्। तर असत पुरुषहरूद्वारा संसारमा भाव अथवा अभाव, कार्य अथवा कारणको कर्तुकर्म कुतर्कको जाल फिजाएर उहाँलाई ढाकिदिएकोमा उहाँको दर्शन अथवा उहाँको महिमाको दर्शन मिल्न सक्दैन। विराट पुरुष ती परमात्माको पहिलो अवतार हो। काल, स्वभाव, कार्य, करण, मन, पञ्चतत्व, अहंकार, तिनैवटा गुण, इन्द्रिय, ब्रह्माण्ड, शरीर, ब्रह्माण्डको अभिमान, स्थावर र जङ्गम, यी सब जीव, यी सबका सब उनै अनन्त भगवानकै रूप हुन्। म शङ्कर, विष्णु, यी दक्ष आदि प्रजापति, तिमी र तिमी जस्ता अरू भक्त, इन्द्र आदि स्वर्गलोकमा रक्षक, गरुड आदि पंक्षीहरूका राजा, मनुष्यलोकका राजा, अतल आदि सात पातलका राजा, गन्धर्व विद्याधर चरणहरूका अधिनायक, यक्ष राक्षस सर्प नागहरूका स्वामी, ऋषि श्रेष्ठ पितृहरूमध्येका श्रेष्ठ, दैत्येन्द्र सिद्धेश्वर दानवेन्द्र तथा भूत प्रेत पिशाच कुष्माण्ड जलचर वनचर नभचर पंक्षीहरूका स्वामी एवं संसारमा अरू पनि जति वस्तु ऐश्वर्य तेज इन्द्रिय बल मनोबल शरीर बल तथा क्षमाले युक्त छन् एवं अरू पनि जो विशेष सौन्दर्य लज्जा वैभव तथा विभूतिले युक्त छन्, जति वस्तु अद्भुत वर्णका रूपवान र अरूप छन्, यी सबका सब भगवानकै रूप हुन्। हे नारदजी, साधारण अवतार बाहेक ती परम पुरुष परमात्माको परम पवित्र एवं मुख्य मुख्य मानिएका जति अवतार छन्, क्रमशः म तिनको वर्णन गर्दछु। यी चरित्र सुन्नमा अत्यन्त मधुर एवं श्रवण इन्द्रियको दोषलाई दूर गर्दछन्। अतः सावधान भएर सुन। हामी पनि यस कथाको विषयलाई राम्रोसँग सुन्ने प्रयत्न गरौँ भन्दै यहाँहरू समक्षबाट अहिलेको लागि भने बिदा हुने अनुमति माग्दछौँ। आज्ञा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।